र यो समय दिनुभयो, यस कारणले प्रभुलाई धेरै धेरै धन्यवाद अनि प्रभुको महिमा प्रशंसा होस्। र जतिजना हजुरहरू यस सेवामा चाहिँ आइदिनु भयो, हजुरहरूलाई पनि धन्यवाद। प्रभुले भारी आशिष दिनुभएको होस्। र प्रभुले भन्नुहुन्छ, जसले मलाई आदर गर्छ उसलाई चाहिँ म के गर्छु, आदर दिन्छु। यस कारणले तपाईँ हामीले यो ठाउँमा यसरी आएका छौँ, होइन? त्यत्तिकै हामी यो एउटा फर्मालिटी पुरा गर्न लागेको चाहिँ होइन, होइन? एउटा उद्देश्य छ र परमेश्वरले तपाईँ र मलाई दिनुभएको जीवन एउटा त्यत्तिकै दिएको जीवन चाहिँ होइन। यस कारणले आज तपाईँ र म यहाँ छौँ, कसको दयामा? परमेश्वरको दयामा। यस कारणले आउनुहोस्, म ढिलो नगरिकन, किनभने हामी टाढाबाट आएका छौँ, अब हामी यहाँबाट फर्किनुपर्छ। समयको लाई मध्यनजर गर्दै अनि हामीले यो सेवालाई पनि अगाडि बढाउनु परेको छ। यस कारणले आउनुहोस्, भजन सङ्ग्रहको पुस्तकमा आउनुहोस् सबैजना। भजन सङ्ग्रहको 146 को 1, 2 अनि 3 र 4 लाई जसले पाउँछ पढिदिनुहोस् ल।
तिमीहरूले याहको स्तुति गर।
हजुर, पढ्नुहोस्।
हे मेरो प्राण, परमप्रभुको स्तुति गर।
हजुर।
मेरो जीवनभरि म परमप्रभुको स्तुति गर्नेछु।
हजुर।
ममा जीवन रहन्जेल म मेरा परमेश्वरको स्तुति प्रशंसा गर्नेछु।
हजुर। 5।
शासकहरूमाथि भरोसा नराख, न मानिसको सन्तानमाथि नै राख।
हजुर। हजुर।
यससँग कुनै छुटकारा छैन। यसको श्वास निस्कन्छ, त्यो आफ्नो माटोमा फर्किजान्छ।
हजुर।
त्यही दिन त्यसका कल्पनाहरू नष्ट हुन्छन्। त्यो मानिस धन्य हो जसको सहायता याकूबका परमेश्वर हुनुहुन्छ, जसको आशा उसका परमेश्वर परमप्रभुमाथि राखिएको हुन्छ।
हजुर। अनि हाम्रो रोमानियाको लोकल फेलोसिपलाई दिएको वचन पढ्नुहोस् त, यशायाह 42 को 9 पदलाई पढिदिनुहोस् त। छिट्टो गरिकन है, ढिलो नगर्नुहोस् ल समय।
हेर, पहिलेका कुराहरू पुरा भए, अनि म नयाँ कुराहरू बताउँछु।
हजुर। हजुर।
ती कुराहरू उत्पन्न हुनुभन्दा पहिले म त्यसको विषयमा तिमीहरूलाई बताउँछु।
हजुर। हो, ल, छोटो वचन सहायताको लागि प्रार्थना गर्छु ल। मेरो निम्ति पनि हजुरहरूले प्रार्थना गरिदिनुहोस्। प्रभुको अगुवाईमा चाहिँ प्रभुको महिमा हुन सकेको होस्। जीवित सामर्थ्य परमेश्वर बुवा, हजुरलाई धन्यवाद दिन्छु। हजुर महान परमेश्वरको दया भयो यो सुन्दर। ल, परमेश्वरलाई धन्यवाद कि हामीले फेरि पनि यो दिन आज विशेष यहाँको है रोमानियाले विशेष यहाँका व्यक्तिहरूले एस्टर डेलाई मान्ने गर्छन् है। अब यो एस्टर डेमा प्रभुको बौरी उठाइको दिन भनेर चाहिँ यहाँका विभिन्न चर्चेसहरूले चाहिँ मान्ने गर्छन्। यस कारणले आज यो समयमा तपाईँ र मलाई पनि परमेश्वरले यो सौभाग्य दिनुभएको छ कि यहाँनिर आइकन परमेश्वरको महिमा प्रशंसा गर्नलाई। र यहाँनिर भजनकारले भन्दछन्, भजनकार दाउद राजाले है, प्राय यो भजन गीत चाहिँ उहाँले नै लेखेको भनिकन यहाँनिर हामी देख्दछौँ। र यहाँ परमप्रभुको विषयमा चाहिँ यहाँनिर बताएको के छ भने, तिमीहरूले यहाँको स्तुति गर, हे मेरो प्राण परमप्रभुको स्तुति गर, मेरो जीवनभरि म परमप्रभुको स्तुति गर्नेछु, ममा जीवन रहन्जेलसम्म मेरा परमेश्वरको स्तुति गर्नेछु है, गाउनेछु। यस कारणले यहाँ दाउदले उनको जीवनमा परमेश्वरले गर्नुभएको काम है, उनको जीवनमा उनले पाएको त्यो शक्ति सामर्थ्य अनि उनले पाएको आदर हैन, अनि कस्तो कस्तो परिस्थितिबाट भएर जानु पर्यो। यस कारणले उनले कोही व्यक्तिको एउटा माथि उनी भर परेनन् हैन। यदि उनी व्यक्तिमाथि भर परेको हुन्थे भने है, कोही एउटा शासकमाथि उनी चाहिँ भर परेको हुन्थे भने है, त्यो जीवन उनीले पाउने थिएनन् है। र यहाँनिर भन्छ कि शासकमाथि भरोसा नराख, न त मानिसको सन्तानमाथि नै, त्यससँग कुनै छुटकारा नै छैन है। आज यो संसारमा छुटकारा भन्ने शब्द है, यो वर्ड चाहिँ त्यति एउटा नर्मली पढ्दा हामीले यसलाई बुझ्दा हुँदै हैन, एकदम यसलाई हामीले एकदमै नर्मली रूपमा लिएका हुन्छौँ हैन। छुटकारा भन्ने कुरा हाम्रो जीवनमा थुप्रै प्रकारको लत हुन्छ, थुप्रै प्रकारको स्वभाव हुन्छ हैन। त्यो एकदम अलग अलग एउटा डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक एउटा हाम्रो स्वभाव हुन्छ हैन।
कोहीको एउटा निशापानी गर्ने स्वभाव होला, कोहीको के स्वभाव होला, हैन? अनि यस्तो स्वभाव भएको मानिसहरू चाहिँ हुन्छौँ। यस कारणले गर्दाखेरि यहाँनिर त्यो यस्तो मानिसमाथि चाहिँ तिमी के नगर, भरोसा नराख है। ती मानिसले चाहिँ तिमीलाई चाहिँ छुटकारा दिँदैनन्। जुन छुटकारा तपाईँले मैले पाएका छौँ है, तपाईँले मैले यो छुटकाराको जीवन आज तपाईँले मैले जिएर हिँडेका छौँ। यो टाइममा कयौँ मानिसहरू छन् है, यो समयमा आज छुट्टीको 3-4 दिनको दिन छ हैन, विभिन्न प्रकारले मानिसले जीवन बिताइरहेको अवस्थामा छन् हैन। उनीहरूलाई यो कुराको महत्त्व छैन हैन। र तपाईँ र मेरो जीवनमा पनि एउटा प्रश्न हुनसक्छ हैन, किन होला हामी यसरी चाहिँ हिँडेको हैन, हामी पनि यसरी हिँड्न सक्छौँ होला, उनीहरू जस्तै भएर हिँड्न सक्छौँ होला। तर जतिजनाले आज तपाईँ र मैले यो महत्त्वलाई बुझेर यहाँ आएका छौँ नि, तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्नुभएको काम अनि उहाँले दिनुभएको छुटकारा, छुटकारा त्यसै चाहिँ आउँदैन हैन। छुटकारालाई चाहिँ के गर्नुपर्छ, तपाईँ र मेरो जीवनमा केही छुटकारा पाउनलाई केही न केही कुरा सेक्रिफाई गर्नुपर्छ हैन। केही न केही कुरा, कोही न कोही कुराबाट चाहिँ हाम्रो जीवनमा कोही कुरा प्राप्त गर्नु छ। मानौ तपाईँले फर इक्जाम्पल यहाँ अगाडि एउटा मोबाइल राखिएको छ हैन, यो मोबाइल तपाईँको जीवनमा आवश्यक छ, तपाईँले लिँदै हुनुहुन्छ भने तपाईँका विभिन्न किसिमका चाहिँ अनेक गिन्ती आवश्यकता हुन सक्छन् र तपाईँले यसलाई चाहिँ लिन चाहनुहुन्छ है भने तपाईँको सबै कुरा तपाईँसँग जे जति पैसा त्यो लगाएर यसलाई किन्नुहुन्छ है, अनि त्यो तपाईँले प्राप्त गर्नुहुन्छ। त्यही कुरा तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले, प्रभुले यो छुटकाराको जीवन त्यसै दिनुभएको होइन। यसकारणले सास चाहिँ के हुन्छ अरे, तपाईँ र मेरो सास चाहिँ निस्केर जान्छ। प्रियहरू हो, यो सास एक दिन चाहिँ के हुनेछ, आज हामी शरीरमा तन्दुरुस्ती छौँ है, बलियो छौँ, हट्टाकट्टा छौँ, रूपका छौँ, ह्यान्डसम छौँ, ब्युटिफुल छौँ होइन, जे जति छ हामीसँग सबै छ। तर यो स्वरूप, यो सबै कुरा एक दिन चाहिँ के भएर जानेछ, माटोमा चाहिँ विलीन भएर जानेछ है। यो एउटा चाहिँ यो सुन्दरता चाहिँ केही समयको लागि मात्रै हो। यस कारणले तिम्रो हाम्रो जीवन चाहिँ के हो, भजन सङ्ग्रहको पुस्तकमा भन्दछ 103मा एउटा फुल समानको जीवन है। पढ्नुहोस् त 103मा, यो फुल समानको जीवन तपाईँ र मेरो जीवन आज तपाईँ र मलाई चाहिँ एउटा अनन्तको जीवन पाएका छौँ है। त्यसै पाउनुहोस् त जसले पाउनुभयो।
किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी धुला हौँ भन्ने कुरा उहाँले सम्झाउनुहुन्छ।
हजुर हजुर, हजुर
मानिसको आयु त घाँस जस्तै छ, मैदानको फुल जस्तो त्यो फुल्दछ।
हजुर, हजुर है, पढ्नुहोस् 16लाई।
किनकि त्यसमाथि हावा चल्न साथ त्यो रहँदैन अनि आफ्नो ठाउँ त्यसले फेरि चिन्दैन।
हजुर हजुर हो है। मानिसको अवस्था चाहिँ यस्तो छ है। यस्तो अवस्था जिएर जीवन हामी जिरहेको अवस्थामा चाहिँ परमेश्वरले चाहिँ नि भन्नुभयो कि 5मा भजन सङ्ग्रह 146को 5लाई पढ्नुहोस् त, त्यहाँ के भन्नुभएको छ परमेश्वर वचनले, त्यो मानिस धन्य हो
त्यो मानिस धन्य हो जसको सहायता याकूबका परमेश्वर हुनुहुन्छ,
याकूबका परमेश्वर हुनुहुन्छ
जसको आशा उसका परमेश्वर परमप्रभुमाथि राखिएको हुन्छ।
हो, जसको आशा चाहिँ परमप्रभुमाथि चाहिँ राखिएको छ। कुन आशामा आज तपाईँ र म यहाँ आएका छौँ है, त्यो आशा आज त्यत्तिकै तपाईँले मैले पाएको होइन। यसको लागि चाहिँ लुकामा आउनुहोस् है, म सरस्वती जान्छु ल। लुका 23, लुकाको 19लाई पढ्नुहोस् त। 19ले जसले पढ्नु एकदम फास्ट पढ्नुहुन्छ, 28देखि सरर तपाईँको 40सम्म पढिदिनुहोस् त फास्ट। लुका 19को 28देखि लिएर 40सम्म।
अनि उहाँले यसरी कुरा गरिसक्नु भएपछि उहाँ यरूशलेमतिर उक्लँदै अघि अघि जानुभयो।
हजुर हजुर,
अनि यस्तो भयो, जब उहाँ जैतुनधारा भनिने पहाडमा बेतफागे र बेथानीको नजिकै आइपुग्नुभयो, तब उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भन्दै पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाऊ, जहाँ पस्दै गर्दा तिमीहरूले एउटा बाँधिएको गधाको बच्चा भेटाउनेछौ, जसमाथि अहिलेसम्म कोही मानिस बसेको छैन।
ओके, हजुर
त्यसलाई फुकाएर यहाँ ल्याऊ। अनि यदि कुनै मानिसले तिमीहरू यसलाई किन फुकाउँदछौ भनी सोध्यो भने तिमीहरूले उसलाई यसो भन्नु, किनभने प्रभुलाई यसको खाँचो छ। अनि ती पठाइएकाहरू आफ्नो बाटो लागे र उहाँले उनीहरूलाई भन्नुभएको जस्तै उनीहरूले भेटाए। अनि उनीहरूले त्यस गधाको बच्चालाई फुकाउँदै गर्दा त्यसका मालिकहरूले उनीहरूलाई भने, तिमीहरू यस गधाको बच्चालाई किन फुकाउँदछौ? अनि उनीहरूले भने, प्रभुलाई यसको खाँचो छ। अनि उनीहरूले यसलाई येशू कहाँ ल्याए। अनि उनीहरूले आफ्ना वस्त्रहरू त्यस गधाको बच्चामाथि राखे र येशूलाई त्यसमाथि चढाए। अनि उहाँ जाँदै गर्नुहुँदा उनीहरूले आफ्ना वस्त्रहरू बाटोमा ओछ्याए। अनि जब उहाँ नजिकै अर्थात् जैतुन डाँडाको ओह्रालोमा आइपुग्नुभयो, तब चेलाहरूको सारा भिड उनीहरूले देखेका सबै सामर्थ्यका कामहरूका निम्ति रमाउन र ठुलो स्वरले यसो भन्दै परमेश्वरको प्रशंसा गर्न लागे, प्रभुको नाममा आउनुहुने राजा धन्य हुनुहुन्छ, स्वर्गमा शान्ति र परमधाममा महिमा होस्। अनि भिडको बीचबाट फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, हे गुरुज्यू, तपाईँका चेलाहरूलाई हकार्नुहोस्। अनि उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यदि तिनीहरू चुप लागे भने ढुङ्गाहरू तुरन्तै चिच्याउनेछन्।
है। यहाँनिर प्रभु येशू मसीहको विषयमा हामी देख्दछौँ है। प्रभु येशू मसीह चाहिँ अब क्रुसमा जाँदै हुनुहुन्थ्यो हैन। त्यो क्रममा चाहिँ यहाँनिर उहाँ चाहिँ के भन्ने ठाउँबाट जाँदै हुनुहुन्छ अरे, बेतफागे भन्ने चाहिँ हैन, त्यो ठाउँबाट भएर जाँदै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ एउटा गधा है, एउटा गाँडु गधा भन्छ त्यो हैन, त्यो गाँडु गधालाई चाहिँ उनले लिएर त्यहाँमाथि उनलाई ल्याउन अनुमति दिन्छन्। त्यहाँमाथि चढेर उहाँ त्यो चाहिँ यात्रा गर्न थाल्छन् है। त्यहाँ थुप्रै अनि प्रभुका जनहरूले महिमा प्रशंसा गरेका हामी देख्छौँ है। अनि एउटा प्रभु स्वर्गको सिंहासनमा हुने परमेश्वर है, जसले सारा ब्रह्माण्डलाई बनाउनु हुने परमेश्वर, आज उहाँ यस पृथ्वी धरातलमा आएर है त्यो केही नजान्ने गाँडु गधा, उहाँलाई त एउटा हैन ठुलो एउटा रोयल फ्यामिलीमा एउटा राजकीय घरानामा जन्मिएको हुनुपर्ने हैन, त्यो एउटा त्यो मान र सम्मानमा हुनुपर्ने, तर कसको निम्ति है, आज तपाईँ म जस्तो एउटा व्यक्तिको निम्ति चाहिँ एउटा स्वर्गको सिंहासनमा हुने परमेश्वर चाहिँ एउटा गधाको सवारी गर्दै हुनुहुन्छ। अनि त्यहाँ थुप्रै त्यहाँनिर त्यहाँ फरिसी सदुकीहरूले चाहिँ त्यहाँनिर उनलाई चाहिँ है विभिन्न किसिमले चाहिँ त्यहाँनिर उहाँको आलोचना गरेको हामी देख्दछौँ। र आउनुहोस्, अलि अगाडि आउनुहोस् त। त्यसपछि यहाँनिर हामी देख्छौँ यहाँ प्रभुले आज त्यसै तपाईँ र मलाई यो जीवन दिनुभएको होइन, र प्रभु आज तपाईँ र मेरो निम्ति चाहिँ त्यसै उठ्नु भएको होइन हैन। पढ्नुहोस् त 22:63 अनि 63 पछि फास्ट गर्नुहोस् ल, जसले पाउनुहुन्छ पढ्नु।
अनि येशूलाई पक्रिने मानिसहरूले उहाँलाई गिल्ला गरेर पिटे।
हजुर हजुर
अनि उहाँका आँखामा पट्टी बाँधेर तिनीहरूले उहाँको अनुहारमा हिर्काए र यसो भन्दै उनलाई सोधे, लो भविष्यवाणी गर, तँलाई हिर्काउने को हो?
हजुर है। अनि त्यो अनि 65 पढ्नुहोस् त।
अनि उहाँको विरुद्ध अरू धेरै कुराहरू पनि तिनीहरूले निन्दा गर्दै भने। अनि दिन हुनसाथ जनताका बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरू भेला भए र यसो भन्दै उहाँलाई तिनीहरूको महासभामा लगे, के त ख्रीष्ट होस्, हामीलाई भन्।
है
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई भने भने तिमीहरूले विश्वास गर्ने छैनौ, अनि मैले तिमीहरूलाई सोधेँ भने पनि तिमीहरूले मलाई जवाब दिने छैनौ, न त मलाई जान नै दिनेछौ।
है है। स्वर्गको सिंहासनमा हुने प्रभु यस पृथ्वी धरातलमा आइकन यहाँनिर भन्दैछ, उनीहरूले येशूलाई पक्रे है, अनि गिल्ला गरे, अनि पिटे, अनि आँखामा पट्टी बाँधेर चाहिँ तिनीहरूले उहाँलाई अनुहारमा हिर्काए भन्छ है। त्यो एउटा चाहिँ कति ठुलो दर्दनाक त्यहाँनिर हामी त्यो दृश्यलाई हामी कल्पना गर्न सक्छौँ है। कोही व्यक्ति तपाईँ मेरो जीवनमा तपाईँ मैले आँखालाई पट्टी बाँधेर कोही आएर पिटोस् त हाम्रो हालत के हुन्छ हैन। फर इक्जाम्पल तपाईँ हामी आफैले मनन गरौँ त है। यसै बसिरहेको कुर्सीमा बसिरहेको व्यक्तिलाई आएर पछाडि तडम्म पिट्यो भने कस्तो फिल हुन्छ होला है। बिना गल्ती है, कोही गल्ती नै छैन है, तर त्यहाँनिर पट्टी बाँधेर चाहिँ उहाँलाई हिर्काए भन्छ अनि भन्दछ भविष्यवाणी गर, तँलाई चाहिँ हिर्काउने को हो है भनिकन त्यहाँनिर प्रश्न खडा गर्छन्। जो सारा सृष्टिलाई बनाउनु हुने परमेश्वर हैन, के उहाँलाई थाहा थिएन होला र फल्नाले मलाई गरेको भन्नु सक्नुहुन्थ्यो होला नि, तर उहाँले त्यो कुरा चाहिँ बताउनु भएन है। यदि मैले तिमीलाई भने भने तिमीले विश्वास गर्दैनौ है। तर यहाँनिर देख्छौँ कि यति मात्र नभइकन उहाँलाई चाहिँ कहाँ लगिन्छ? फेरि पिलातस र हेरोदको बिचमा लगेर खडा गरिन्छ है। अनि त्यहाँको अनि ठुलो पदमा हुने त्यो राज्यको साम्राज्यको चाहिँ अनि ठुलो चाहिँ पदमा ओहदामा हुने व्यक्तिको सामने लगेर खडा गरिन्छ। अनि त्यहाँनिर फेरि पढ्नुहोस् त 23को विशेष गरिकन म सबै हजुरलाई लिँदिनँ, 23को हजुरले पढ्नुहोस् कति भने 11 र 12 पढ्नुहोस् त।
अनि हेरोदले आफ्ना सिपाहीहरू सहित उहाँलाई अपमान गरेर खिसी गरे अनि उहाँलाई एउटा भड्किलो वस्त्र पहिराइदिए, उहाँलाई पिलातस कहाँ फेरि फर्काइदिए।
हजुर हजुर,
अनि त्यही दिन पिलातस र हेरोद एकअर्काका मित्र भए, किनकि त्योभन्दा पहिले चाहिँ तिनीहरूको बीचमा शत्रुता थियो।
ल हेर्नुहोस् है, यहाँनिर तिनीहरूको बिचमा पनि के थियो र पहिला दुश्मनी थियो है। उनीहरूको बिचमा पनि पिलातस र चाहिँ हेरोदको बिचमा दुश्मनी थियो, तर प्रभुको कारणले गर्दा है प्रभुलाई चाहिँ त्यहाँनिर के गरिएको छ, पक्रिएको कारणले हेरोदको इच्छा के थियो, प्रभुलाई चाहिँ क्रुसमा टँगाउने है। त्यो इच्छा पुरा भएको हुँदा उनीहरू खुसी भरेका अवस्थामा चाहिँ के भयो अरे, दोस्ती फेरि उनीहरूको जीवनमा सुरु भयो। कसको कारणले? प्रभुको कारणले। त्यो पनि प्रभुले के गर्नुभयो, चुपचाप सहिदिनु भयो है। अनि त्यसपछि जीवित परमेश्वरलाई के गरिन्छ त्यहाँनिर, प्रभुलाई एकजना व्यक्ति जो चाहिँ कुख्यात चाहिँ के थियो अरे, 11लाई पढ्नुहोस् त, 19लाई पढ्नुहोस् त।
त्यो चाहिँ सहरमा
हजुर 19।
त्यो चाहिँ सहरमा गइरहेको कुनै राजद्रोह र हत्याको कारणले झ्यालखानामा हालिएको थियो।
हजुर, कुन चाहिँ भन्दा त्यो बरब्बा भन्ने व्यक्ति है, जुन व्यक्ति चाहिँ त्यो कसको बदलामा छुटकारा पाउँदैछ, उसले प्रभु येशू मसीहलाई चाहिँ क्रुसमा लाँदैछ अनि उहाँको बदलामा चाहिँ एउटा चाहिँ राजद्रोही गरेको व्यक्ति, हत्या गरेको व्यक्तिलाई चाहिँ उहाँको बदलामा चाहिँ उसलाई चाहिँ जेलबाट चाहिँ छुटकारा दिँदैछ है। कस्तो न्याय होला त्यहाँनिर, तपाईँ हामी बुझौँ त है। त्यहाँनिर यस्तो न्याय, गन्दा न्याय चाहिँ त्यहाँनिर प्रभुको सामने चाहिँ उनीहरूले गर्दैछन् है। कल्पना गरौँ त है, तपाईँ र मेरो जीवनमा है कति घिनौनापनहरू, कति कुरा तपाईँको जीवन, तपाईँ र मेरो जीवनमा हामीले व्यतीत गरेका थियौँ है। त्यो सबै दोष चाहिँ त्यहाँनिर प्रभुलाई चाहिँ थोपाइदिएको छन् है। अनि त्यहाँनिर क्रुसमा चाहिँ उहाँलाई चाहिँ चढाउनलाई चाहिँ दिइन्छ। त्यसपछि यहाँनिर के हुन्छ, अनि 24 र 25लाई पढ्नुहोस् त
अनि तिनीहरूले मागे अनुसार नै होस् भनेर पिलातसले दण्डको आज्ञा दिए। अनि उनले तिनीहरूका निम्ति तिनीहरूले मागेका मानिसलाई छोडिदिए, जो चाहिँ राजद्रोह र हत्याको कारणले झ्यालखानामा हालिएको थियो। तर उनले येशूलाई चाहिँ तिनीहरूकै इच्छामा सुम्पिदिए।
है। यहाँनिर चाहिँ उनीहरूकै इच्छामा चाहिँ सुम्पिदिए भन्छ। कसले? पिलातसले। त्यो उनीहरू जसले चाहिँ भिडले कराउँदै थिए है, चिच्याउँदै थिए, यसलाई चाहिँ क्रुसमा टाङ है, यसलाई चाहिँ दण्ड दे भनेर त्यहाँनिर थुप्रै भिडले त्यहाँ चिच्याउँदै थिए, आवाज निकाल्दै थिए भन्छ है, बिना गल्ती बिना कसुर होइन, तर उहाँलाई चाहिँ क्रुसमा दिँदै थियो। यस कारणले यहाँनिर हामी देख्छौँ कि आज यहाँनिर फेरि आउनुहोस् त 23को, धेरै म जाँदिनँ, 23को 44 अनि 45लाई पढ्नुहोस् त, अनि 46लाई।
अनि 12 बज्न लागेको थियो र 3 बजेसम्म सारा देशभरि अन्धकार भयो।
हजुर हजुर
अनि सूर्य अँध्यारो भयो र मन्दिरको पर्दा बिचैमा च्यातियो।
हजुर हजुर
अनि ठुलो स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। र यसो भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो।
है, हामी यहाँनिर देख्छौँ कि प्रभुको चाहिँ जब क्रुसमा उहाँ जाँदै हुनुहुन्थ्यो, 12 बज्दै थियो अनि 3 बजेसम्म सारा देश चाहिँ अन्धकार भएको छ है।
सूर्यले पनि अँध्यारो भयो भन्छ है। यो सृष्टिको सबभन्दा ठुलो एउटा सारा संसारलाई चाहिँ उज्यालो दिने है एउटा ग्रह भनौँ है, सूर्य पनि अन्धकार भयो भन्छ है। त्यो किन अन्धकार भएको थियो होला त्यहाँनिर भन्दा ठुलो स्वर कराएर चाहिँ हे पिता मेरो आत्मा तपाईँको हातमा है सुम्पन्छु यो भनेर प्रभुले चाहिँ प्राण त्याग्नुभयो। कसको लागि त्याग्नुभयो? तपाईँ र म जस्तो एउटा घिनलाग्दो व्यक्तिको लागि है। केही खुबसुरतपन तपाईँ र ममा छ केही है, जो चाहिँ ममा यो छ भने तपाईँ र म घमण्ड गर्न सक्छौँ है। त्यो सारा अधर्म चाहिँ उहाँमाथि चाहिँ लादिँदै थियो है, सबै कुरा उहाँमाथि नै दिँदै थियो, सबै कुरा उहाँमाथि नै लादियो। अनि त्यसपछि के भयो? अनि पढ्नुहोस् त, त्योभन्दा अगाडि पढ्दै जानुहोस् त, मैले सिद्धाउँछु, धेरै लामो लिँदिनँ ल।
अब जे भएको थियो सो देखेर सुबेदारले यसो भन्दै परमेश्वरलाई महिमा दिए, निश्चय नै यिनी धर्मी मानिस थिए।
हजुर हजुर हजुर
अनि त्यस दृश्य स्थानमा भेला भएका सारा मानिसहरूले ती घटेका कुराहरू हेरेर आफ्ना छाती पिटेर फर्के।
हजुर
अनि उहाँका सबै चिनारू र ती स्त्रीहरू जो गालिलबाट उहाँका पछि लागेका थिए ती कुराहरू हेर्दै टाढामा उभिए।
हो है। जब त्यो घटना त्यहाँ भयो अनि यो सबै कुरा देखेपछि त्यहाँ देख्ने दृश्य, त्यहाँ देख्ने व्यक्तिहरूले चाहिँ है, ती मानिसहरूले हेरेर छाती पिटेर घर फर्के भन्छ है। तपाईँ र मेरो पनि आज छाती पिटिनुपर्छ, हृदय तोडिनुपर्छ। कसको लागि? प्रभुले तपाईँ र मेरो निम्ति गरेको एक एक पापको क्षमाको निम्ति है। जुन कुरा तपाईँ र मैले चाहिँ यो जीवन त्यत्तिकै पाएको जीवन चाहिँ होइन, होइन, त्यत्तिकै उहाँले सित्तैमा दिनुभएको चाहिँ होइन। केही मूल्य आज चुकाउनु भएको कुरा यहाँ देख्छौँ। उहाँले यो मूल्य कसको निम्ति चुकाएर तपाईँ र मलाई चाहिँ छुटकारा दिनुभएको छ है। अघि छुटकाराको विषयमा तपाईँलाई म बताउने थिएँ होइन। अनि 24:1 पदलाई पढ्नुहोस् त।
अब हप्ताको पहिलो दिनमा एका बिहानै आफूले तयार पारेका सुगन्धित मसलाहरू लिएर तिनीहरू चिहानमा आए र तिनीहरूको साथमा अरू पनि।
हजुर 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 हो है। जब प्रभुको शरीर के भयो त्योभन्दा अलिकता माथि पढिदिनुहोस् त हजुरले अलि स्पष्टको लागि। अनि 53, 52, 53, 54लाई।
अनि त्यसलाई तल झारेर तिनले त्यसलाई सुती कपडामा लपेटे र त्यसलाई चट्टानमा खोपिएको एउटा चिहानमा राखे, जसमा कहिले कुनै मानिस राखिएको थिएन।
हजुर हजुर हजुर
अनि त्यो दिन चाहिँ तयारीको दिन थियो र विश्राम दिन सुरु हुन लागेको थियो। अनि गालिलबाट उहाँसँग आएका स्त्रीहरूले पनि पछ्याउँदै गएर त्यस चिहानलाई र उहाँको शरीर कसरी राखियो सो हेरे। अनि तिनीहरूले फर्केर सुगन्धित मसला र तेलहरू तयार पारे र विश्राम दिनमा आज्ञा अनुसार विश्राम लिए।
है। र उहाँको डेड बडीलाई चाहिँ के गरियो, लगेर चाहिँ चिहानमा राखिन्छ। त्यसपछि प्रभुको चाहिँ बौरी उठाइ है। अनि यहाँनिर हामी देख्छौँ 24:5 र 6लाई पढ्नुहोस्, म एक्सप्लेनेसन गर्दिनँ।
अनि तिनीहरूले डराएर आफ्नो चेहरा भुइँतिर झुकाउँदा उनीहरूले तिनीहरूलाई भने, तिमीहरू किन जिउँदालाई मरेकाहरूको बीचमा खोज्दछौ?
हजुर
उहाँ यहाँ हुनुहुन्न, तर बौरेर उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूसँग कसरी यसो भन्दै कुरा गर्नुभएको थियो सम्झ।
है। अनि त्यो घटना भइसकेपछि प्रभुको त्यो चिहानमा चाहिँ त्यहाँनिर देखिनन्, त्यहाँ थुप्रै लोकहरू गएर हेरेका हुन्छन् है। चिहान रित्तो अवस्थामा हुन्छ। त्यो स्त्रीलाई चाहिँ त्यहाँनिर बताइन्छ येशू त गइसक्नुभयो भनेर स्वर्गदूतले त्यहाँनिर बताइदिनुहुन्छ है। अनि जब 25लाई पढ्नुहोस् त, 25 र 26लाई।
तब उहाँले उनीहरूलाई भन्नुभयो, हे निर्बुद्धिहरू हो र भविष्यवक्ताहरूले भनेका सबै कुराहरूलाई विश्वास गर्नमा सुस्त हृदय भएकाहरू हो, के ख्रीष्टले यी कुराहरूको दुःख भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नुपर्ने थिएन र?
हजुर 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 है। यहाँनिर भन्ने हुनुहुन्छ, हे निर्बुद्धिहरू हो, भविष्यवक्ताहरूले भनेका कुरा विश्वास गर्न सुस्ता भयो भएका हो तिम्रो हो। त्यो भविष्यवक्ताले पहिले यो घटना हुनुभन्दा पहिले जकरियाको पुस्तकमा, विभिन्न पुस्तकमा त्यहाँ है जाहेर गरिसकेको छ, बताइसकेको छ प्रभु येशू मसीहको बौरी उठाइको सम्बन्धमा। अनि यो घटना यहाँ भइसकेपछि फेरि यहाँनिर प्रभुले यी सबै कुरा उहाँको बौरी उठाई अनि स्पेसली यो तपाईँहरूले आज बताउन खोजेको कुरा आज किन मान्ने गरिन्छ हैन, आजको दिनलाई यस्ता यहाँको दिन किन मान्ने गर्दछ, विशेष गरिकन यहाँको क्याथोलिक चर्चहरूले चाहिँ यसलाई स्पेसल मान्ने गर्छ। तर तपाईँ र मेरो निम्ति चाहिँ सधैँ के छ, हाम्रो लागि चाहिँ सधैँ तपाईँ र मेरो निम्ति चाहिँ के छ, प्रभुको बौरी उठाइ तपाईँ र मेरो जीवनमा छ कि उहाँले गर्नुभएको छुटकारा। यस कारणले यहाँनिर अलिकति अगाडि आउनुहोस् त, हजुरहरूले 36बाट पढिदिनुहोस् त सर। र
अनि तिनीहरूले यसरी बात गर्दै गर्दा येशू आफै तिनीहरूको बीचमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्।
हजुर हजुर
तर तिनीहरू आतंकित भए र डराए अनि हामीले भूत देखेका हौँ भनी सम्झे।
एकछिन ल, यहाँनिर के भने अरे, उनीहरू शान्ति होस् भनेर चाहिँ त्यहाँनिर के गरिरहेको थियो अरे, बातचित गरिरहेको येशू तिनीहरूको बिचमा उभिनु भएको थियो। तर तिनीहरूले के भयो, आतङ्कित भए, डराए भन्छ। कस्तो विश्वास है, उनीहरूको विश्वासलाई हेर्नुहोस् न है, साथमै जीवन उनीहरूसँग प्रभुसँगै हिँडेको जन, प्रभुसँगै जीवन बिताएको, रोटी तोडेको है, सँगै हिँडेको विश्वासी, सँगै चेलाहरू है, उनी त्यहाँ भूत आए भनेर चाहिँ त्यति साह्रो चाहिँ उनीहरू डराएका छन्। अनि फेरि अगाडि पढ्नुहोस् त।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन आत्तिन्छौ र तिमीहरूका हृदयमा किन विचारहरू उठ्दछन्?
हजुर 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 है, आज तपाईँ र मेरो जीवनमा कति शब्दहरू विचारहरू आउँछ हैन, अनगिन्ती विचारहरू जो कामै लाग्दैन प्रभु नजरमा है। अनि अगाडि पढ्दै जानुहोस् त,
मेरा हात र मेरा पाउ हेर, म नै हुँ, मलाई समाऊ र हेर, किनकि भूतका मासु र हड्डीहरू हुँदैनन् जस्तो मसँग भएको तिमीहरू देख्दछौ।
अगाडि पढ्दै जानुहोस्।
अनि यसरी भनिसक्नु भएपछि उहाँले तिनीहरूलाई आफ्ना हात र पाउहरू देखाउनु भयो। अनि जब आनन्दको कारणले तिनीहरूको अझै विश्वास गरेनन्, आनन्दको कारणले उनीहरूले अझै विश्वास गरेनन् र छक्क परिरहे, तब उहाँले तिनीहरूलाई भन्नुभयो, के यहाँ तिमीहरूसँग केही खानेकुरा छ?
हजुर हजुर
अनि तिनीहरूले उहाँलाई सेकाएको माछाको एक टुक्रा र मौरीको चाकाबाट केही दिए। अनि उहाँले लिनुभयो र तिनीहरूकै सामु खानुभयो।
हजुर है, हुन्छ भाइ, हो है। उहाँ यसै मर्नु भएन, उहाँले प्रमाण दिनुभयो है। डराएका थिए है चेलाहरू चाहिँ उहाँको सामने, र पनि अझै प्रुफ देखाउनलाई साथमै बसेर खानुभयो भन्छ हैन। उनीहरूलाई अझै देखाउनु भयो प्रमाण कि म नै प्रभु हो है भनेर साथमै बसेर माछाको एक टुक्रा अनि मौरीको चाहिँ चाका लिएर उनीहरूकै साथमै बसेर खाएर देखाउनु भयो है। प्रभुले यो कुरालाई चाहिँ प्रमाण दिनुभयो कि उहाँले भनेका कुरा सबै पुरा भए है। आज उहाँले गर्नुभएको, उहाँले दिनुभएको त्यो बलिदानले आज तपाईँले मलाई चाहिँ के गरेको छ, यस कारणले के भन्नु छ, यूहन्ना 3:16 पढ्नुहोस् त। अब म वचनलाई राखेँ। यस कारणले प्रभु यो संसारमा आएर तपाईँ र मेरो निम्ति चाहिँ उहाँले चाहिँ बलिदान हुनुभयो, यो किसिमको घटनाबाट भएर जानुभयो र बौरी उठेर चाहिँ प्रमाण दिनुभयो, म नै पिता पुत्र पवित्र आत्मा म नै हुँ है। पढ्नुहोस् त 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
हजुर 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 हो है, उसले अनन्त जीवन पाओस्। आज तपाईँ म मध्येमा कोही छौँ भने पनि प्रभुले तपाईँले मलाई सहायता गर्नुभएको होस् है। उहाँमाथि विश्वास गर्नेले आज अनन्त जीवन पाउँछन्। यस कारणले तपाईँ र म जतिजना यहाँ विश्वास गरेका छौँ, प्रभुको नाममा विश्वासमा भेला भएका छौँ, आज तपाईँ र मैले अनन्त जीवन पाएका व्यक्तिहरू हौँ। यस कारणले अनन्त जीवन पाएको व्यक्तिले के गर्छ? आनन्द मनाउँछ, आनन्द साथ परमेश्वरको महिमा प्रशंसा गर्छ। यसकारण भजनकारले अघि भने, आउनुहोस् वचन भजन संहिता 146:1 र 2 पढ्नुहोस्। म वचनलाई यहीँ राखेँ।
तिमीहरूले यहाँको स्तुति गर, हे मेरो प्राण, परमप्रभुको स्तुति गर।
हजुर
हे मेरो जीवनभरि म परमप्रभुको स्तुति गर्नेछु। ममा जीवन रहुन्जेल म मेरा परमेश्वरको स्तुति गाउनेछु।
3 लाइन पढ्नुहोस् त।
शासकहरूमाथि भरोसा नराख, न त मानिसहरूको सन्तानमाथि नै राख, त्यससँग कुनै छुटकारा छैन।
हो है, आज छुटकारा दिनुहुने प्रभु, जसले आज तपाईँ र मेरो निम्ति गर्नुभएका सबै कुरालाई प्रभुले देखाउनु भयो है। र प्रभुले तपाईँ र मेरो निम्ति गरेको कुरालाई छुटकाराको सम्बन्धमा हामीले उहाँले आफूलाई क्रुसमा दिनुभएको कुरालाई, मानिसको अगाडि प्रमाण दिनुभएको कुरालाई हामी देख्न सक्यौँ है। र जो जति आज हामी यहाँ छौँ, हृदयबाट परमेश्वरलाई चाहिँ के गरौँ, शङ्कामा उपशङ्कामा होइन, शब्दमा होइन, हृदयबाट चाहिँ परमेश्वरलाई दुई शब्द thanks होइन दिउँ। परमेश्वरको नामलाई चाहिँ महिमा प्रशंसा गरौँ। सबैलाई जय मसीह।